स्टक चार्टहरू हेर्दा पहिलो नजरमा त यो के हो के हो, एकदमै भद्रगोल, केही पनि बुझ्न नसकिने जस्तो लाग्न सक्छ, हैन? तर यदि हामीले अलिकति ध्यान दिएर हेऱ्यौँ भने नि, यी रेखाहरू र बारहरूले वास्तवमा एउटा कथा भनिरहेका हुन्छन्। ल, आउनुहोस्, हामी सँगै बजारको यो गोप्य भाषालाई बुझ्ने कोसिस गरौँ। धेरैजसो नयाँ लगानीकर्ताले मूल्यको चार्ट पहिलो पटक हेर्दा सोध्ने प्रश्न यही हो, के मूल्यको यो उतार चढाव साँच्चै अर्थहीन छ अथवा यसभित्र कुनै लुकेको सङ्केत पो छ कि? आज हामी यही कुराको चुरोमा पुग्ने कोसिस गर्नेछौँ। हो, यसको समाधान हो चार्ट प्याटर्नहरू। जसरी हामी कसैको हावभाव वा बडी ल्याङ्ग्वेज हेरेर उसको मनको कुरा थाहा पाउन सक्छौँ, ठिक त्यसरी नै चार्टमा बन्ने यी आकारहरूले बजारको मनोविज्ञान र सम्भावित दिशाबारे जानकारी दिन्छन्। यो त बजारले हामीसँग कुरा गर्ने आफ्नै तरिका हो। ल, सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्याटर्नबाट। यी त्यस्ता प्याटर्नहरू हुन् जसले बजारले आफ्नो दिशा बदल्न लागेको सङ्केत गर्दछन्। मानौँ गाडीले युटर्न लिइरहेको छ। स्क्रिनमा हेर्नुहोस् त, यो हो हेड एन्ड सोल्डर्स प्याटर्न, एउटा क्लासिक रिभर्सल सङ्केत। यसको नाम जस्तै यसको आकारमा एउटा टाउको र दुईवटा काँधहरू प्रष्टै देखिन्छन्। यसलाई चिन्न एकदमै सजिलो छ। पहिलो, एउटा सानो शिखर बन्छ जसलाई हामी बायाँ काँध भन्छौँ। त्यसपछि मूल्य अझै माथि उक्लिएर टाउको बनाउँछ र अन्तमा एउटा कमजोर शिखर अर्थात् दायाँ काँध बन्छ। देख्नुभयो, एकदमै सरल, तीनवटै स्टेपमा यो बन्छ। यो प्याटर्नले सुनाउने कथा साँच्चै रोचक छ। यसले के भन्छ भने खरिदकर्ताहरूले सुरुमा मूल्यलाई बलियोसँग माथि धकेले, त्यसपछि त्योभन्दा पनि धेरै बल लगायो, तर तेस्रो प्रयासमा उनीहरूको शक्ति कम भयो। भनेपछि खरिदकर्ताहरूको दम सकिँदैछ र अब ट्रेन्ड थाकेको छ। अब हेरौँ अर्को दुईवटा एकदमै चल्तीको रिभर्सल प्याटर्नहरू। यिनीहरूको आकार चिन्न त झनै सजिलो छ। स्क्रिनमा देख्न सकिन्छ, पहिलो हो अङ्ग्रेजी अक्षर एम जस्तो देखिने डबल टप र अर्को हो डब्ल्यू आकारको डबल बटम। हेर्दा सरल तर एकदमै शक्तिशाली सङ्केतहरू। यी दुई बीचको भिन्नता एकदमै स्पष्ट छ। डबल टप वा एम आकार तब बन्छ जब मूल्य एउटा निश्चित उच्च बिन्दुलाई दुई पटकसम्म तोड्न सक्दैन, जसले अब बजार घट्न सक्ने सङ्केत गर्छ। अनि ठिक यसको उल्टो डबल बटम वा डब्लु आकार तब बन्छ जब मूल्य एउटा निश्चित न्यून बिन्दुबाट दुई पटक फर्कन्छ, जसले बढ्दो ट्रेन्डको सङ्केत गर्छ। यसको पछाडिको मनोविज्ञानलाई यो उदाहरणले एकदमै राम्ररी प्रस्ट्याउँछ। कल्पना गरौँ न, मूल्य एउटा बन्द ढोका हो। खरिदकर्ताहरूले एकपटक ढकढक्याए, खुलेन। फेरि दोस्रो पटक प्रयास गरे, फेरि पनि खुलेन। अब के हुन्छ? अन्ततः उनीहरू हार मान्छन् र मूल्य तल झर्न थाल्छ। ल, ट्रेन्ड सधैँ युटर्न लिन्छ भन्ने छैन, कहिलेकाहीँ त सानो ब्रेक मात्र लिन्छ। अब कुरा गरौँ दोस्रो श्रेणीको, जब ट्रेन्ड रोकिन्छ। यी प्याटर्नहरूले त्यही पिट स्टप वा विश्रामको सङ्केत दिन्छन्। कन्टिन्युएसन प्याटर्नहरू भनेको ट्रेन्डको निरन्तरताको सङ्केत हो। यो कस्तो हो भने एउटा लामो दौडमा धावक केही बेर रोकिन्छ, लामो सास फेर्छ र फेरि दौडन थाल्छ। बजारले पनि ठ्याक्कै त्यस्तै गर्छ। यो फ्ल्याग प्याटर्न कन्टिन्युएसनको एक उत्कृष्ट उदाहरण हो। चाहे ट्रेन्ड माथि गइरहेको होस्, जसलाई बुल फ्ल्याग भनिन्छ, वा तल आइरहेको होस्, अर्थात् बियर फ्ल्याग, यो सानो झन्डा जस्तो आकारले ट्रेन्डले केही बेर आराम गरेर फेरि आफ्नो यात्रा जारी राख्ने सङ्केत गर्छ। फ्ल्याग प्याटर्न चिन्नका लागि यसका तीन भागहरू छन्। पहिलो कुरा आउँछ फ्ल्याग पोल, जुन मूल्यको तीव्र चाल हो। त्यसपछि आउँछ फ्ल्याग, जहाँ मूल्य केही समयको लागि सानो दायरामा घुम्छ, आराम गर्छ। र तेस्रो हो ब्रेकआउट, जब मूल्यले त्यो सानो दायरा तोडेर फेरि आफ्नो पुरानै दिशा समात्छ। फ्ल्याग बाहेक ट्रायङ्गल अर्थात् त्रिभुज पनि अर्को एकदमै महत्त्वपूर्ण कन्टिन्युएसन प्याटर्न हो। यसमा के हुन्छ भने मूल्यको उतार चढाव बिस्तारै साँगुरिँदै जान्छ। कल्पना गर्नुहोस्, एउटा स्प्रिङलाई बिस्तारै दबाइँदैछ। दबाव बढ्दै जान्छ, बढ्दै जान्छ र अन्तमा त्यो दबावले कि माथि कि त तलतिर एक शक्तिशाली विस्फोट गराउँछ। हो, त्यसैलाई ब्रेकआउट भनिन्छ। अहिलेसम्म हामीले प्याटर्नहरूले कसरी सङ्केत दिन्छन् भन्ने हेर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा, जब यी सङ्केतहरू गलत साबित हुन्छन्, यो कुरा बुझ्नु ट्रेडिङमा विश्वास निर्माणका लागि अत्यावश्यक छ। एउटा कुरा मनमा राखिहालौँ, चार्ट प्याटर्नहरू कुनै जादुई छडी होइनन्। यिनीहरूले सम्भावना मात्र देखाउँछन्, कुनै ग्यारेन्टी दिँदैनन् र वास्तविकतामा यिनीहरू धेरै पटक असफल पनि हुन्छन्। त्यसो भए प्याटर्न फेलियर भनेको चाहिँ के हो त? सिधा भाषामा भन्नुपर्दा यो तब हुन्छ जब एउटा प्याटर्नले अपेक्षित परिणाम दिँदैन। जस्तै एउटा फ्ल्याग प्याटर्नले माथि ब्रेकआउट the जस्तो गर्छ, तर तुरुन्तै उल्टिएर तल झर्न थाल्छ। तर यहाँ एउटा गजबको कुरा छ, एउटा प्रो लेभल रहस्य। प्याटर्नको असफलतालाई खतराको रूपमा मात्र होइन, एक सुनौलो अवसरको रूपमा पनि हेर्न सकिन्छ। जब घट्ने सङ्केत दिने प्याटर्न फेल हुन्छ, त्यसले प्राय आश्चर्यजनक रूपमा शक्तिशाली बढ्दो चाल ल्याउँछ। यो बजारको एउटा गहिरो रहस्य हो। यो फेक पञ्चको उदाहरणले असफल प्याटर्न किन यति शक्तिशाली हुन्छ भन्ने कुरालाई शानदार ढङ्गले व्याख्या गर्छ। सोचौँ त, बजारले एउटा दिशामा जान्छु भनेर धेरैलाई भ्रममा पार्छ, तर जब बजार अचानक उल्टो फर्किन्छ, गलत दिशामा फसेका सबैजना आत्तिएर आफ्नो पोजिसनबाट बाहिर निस्किन्छन्, जसले त्यो उल्टो चाललाई झन विस्फोटक बनाइदिन्छ। ल, यति धेरै कुरा सिकेपछि अब यी सबै अवधारणाहरूलाई समेटेर सुरुवाती लगानीकर्ता र ट्रेडरहरूका लागि एउटा सरल र व्यावहारिक टुलकिट बनाउन त। त्यसो भए मुख्य टेकअवेज के हुन्? कहिले पनि एउटा प्याटर्नको भरमा मात्र निर्णय लिने होइन। यसलाई सपोर्ट र रेसिस्टेन्स जस्ता अन्य विश्लेषणसँग जोड्नुपर्छ। ब्रेकआउट हुने बित्तिकै हाम फाल्नुभन्दा त्यसको पुष्टि हुन पर्खनु बुद्धिमानी हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, असफल प्याटर्नहरू पनि चलाक व्यापारीहरूका लागि सुनौलो अवसर बन्न सक्छन् भन्ने कुरा कहिल्यै नबिर्सनुहोस्। आज हामीले बजारको भाषाको क ख ग सिक्यौं। जसरी अक्षरहरू मिलेर शब्द र कथा बन्छन्, त्यसरी नै यी प्याटर्नहरूले बजारको कथा बनिरहेका हुन्छन्। अब सवाल यो छ, यो नयाँ ज्ञानको साथ बजारमा अब कस्ता कथाहरू खोजिनेछन् र पढिनेछन्? यो यात्रा त भर्खर सुरु भएको छ।